समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा रासोपाको पक्षमा 50 लाख बढी मत। नयाँ सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको भन्दै छिमेकी राष्ट्रद्वारा रासोपाका सभापति लामिछाने र वरिष्ठ नेता शाहलाई बधाई। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला परिस्थितिका कारण सुरक्षाका लागि 54,000 नेपालीद्वारा विवरण दर्ता। रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्प बीच टेलिफोन वार्ता। इरान विरुद्ध जारी अमेरिका इजरायल युद्ध अन्त्य गर्न पुटिनको आग्रह। र आगामी चैत 7 गतेबाट प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुँदै 10 टोलीको सहभागिता रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
समानुपातिक निर्वाचन प्रणालीतर्फ यो समाचार तयार पार्दासम्म गणना भएको 1,05,04,039 मतमध्ये रासोपाको पक्षमा 50,35,715 मत प्राप्त भएको छ। दोस्रो स्थानमा रहेको कंग्रेसको 17,06,323 मत प्राप्त भएको छ। एमालेको पक्षमा 14,23,214, नेकपाको पक्षमा 7,75,315 रहेको छ। श्रम संस्कृति पार्टीको पक्षमा 3,64,973 मत छ। यस्तै राप्रपाको पक्षमा 3,26,307 मत प्राप्त भएको छ। जसपा 1,72,976 मत प्राप्त गरेको छ।
प्रतिनिधि सभा सदस्यको मत परिणाम अन्तर्गत समानुपातिक तर्फको मतगणना आज सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको सबै 165वटै निर्वाचन क्षेत्रको मत परिणाम निर्वाचन आयोगले हिजो सम्पन्न गरिसकेको छ। आज समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम गणना सम्पन्न गरेर चैत 5 गतेभित्र राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाइने तयारी भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम आजै सम्पन्न हुने बताउनुभयो। यसैबीच धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा विजयी घोषणा गरेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका मातृका प्रसाद यादवको विषयमा अदालतले निर्णय गरे बमोजिम हुने आयोगले जनाएको छ। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बनेका किशोरी शाहको उम्मेद्वारी खारेजी भएसँगै अदालतमा मुद्दा विचाराधीन छ। उम्मेदवारी खारेज भएको शाहको मत अन्य उम्मेद्वारको तुलनामा धेरै भए पनि निर्वाचन आयोगले यादवलाई विजयी घोषणा गरेको थियो। यादव विजयी घोषित भएसँगै सांसद बन्ने या नबन्ने विषयमा भने अदालतको निर्णयमा भर पर्ने आयोगका सूचना अधिकारी घिमिरेले बताउनुभयो।
समानुपातिक तर्फको कुल सदर मतको 3% मत कटाएका तर प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ एक सीट पनि नल्याएका राजनैतिक दलहरूले पनि समानुपातिक तर्फको सीट सुविधा पाउने प्रावधान छ। राष्ट्रिय पार्टी हुन 3% थ्रेसहोल्ड कटाउनु पर्ने र प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कम्तीमा एक सीट ल्याउनु पर्ने भए पनि समानुपातिकको सीट ल्याउन प्रत्यक्षतर्फ एक सीट नल्याए पनि 3% मत ल्याए पुग्ने निर्वाचन आयोगका कानून महाशाखाका सहसचिव यज्ञ भट्टराईले बताउनुभयो। समानुपातिकबारे प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074मा गरिएको सो व्यवस्था एकपटक प्रयोगमा समेत आइसकेको छ। 2079 सालमा सम्पन्न प्रदेशसभाको निर्वाचनमा बागमती प्रदेशसभामा हाम्रो नेपाली पार्टीले प्रत्यक्षतर्फ कुनै सीट जितेको थिएन, तर सो पार्टीले समानुपातिकतर्फ कुल सदरमतको 1.5% कटाएको आधारमा सो पार्टीले प्रदेशसभामा सीट पाएको थियो।
गत फागुन 21 गते सम्पन्न निर्वाचनको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 मत ल्याउने देखिएपछि छिमेकी देशहरूले बधाई दिएका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तोग्बेले निर्वाचित हुनुभएका रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल एक्समा तोग्बेले नेपालको दुई देशको मित्रतालाई गहिरो बनाउन नयाँ सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। त्यस्तै बंगलादेशका प्रधानमन्त्री तरिक रहमानले शान्तिपूर्ण निर्वाचन सम्पन्न भएकोमा नेपाली जनता र सरकारलाई बधाई दिनुभएको छ। उहाँले दुई देशको लामो मित्रता र सहकार्यलाई अगाडि बढाउन नयाँ सरकारसँग नजिक रहेर काम गर्ने इच्छा व्यक्त गर्नुभएको छ। त्यस्तै पाकिस्तानले आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाई दिएको छ। पाकिस्तानी दूतावासका अनुसार पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दरले एक सन्देश मार्फत नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक बधाई ज्ञापन गर्नुभएको हो। उहाँले दुई देशबीचको दीर्घकालीन मित्रतालाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। यसअघि निर्वाचन सम्पन्न भएपछि नेपाललाई अमेरिका, भारत र चीनले समेत बधाई दिएका छन्।
हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक र समानुपातिकको मत परिणाम अन्तिम चरणमा पुगेको अवस्थामा अब 2 सातापछि नयाँ सरकार गठन प्रक्रियामा छ। नयाँ सरकारका सांसद बस्ने भवन भने अझै निर्माणाधीन अवस्थामा छ। नयाँ संघीय संसद भवन निर्माण कार्य अन्तिम चरणमा पुगे पनि प्राविधिक कारणले मुख्य हल सञ्चालनमा आउन नसक्दा सोही भवनभित्रको वैकल्पिक हलबाट बैठक सञ्चालन गर्ने तयारी गरिएको छ। सिंहदरबारमा निर्माणाधीन सो भवनको भौतिक निर्माण 94% मात्र सकिएको हो। प्रतिनिधि सभाको मुख्य हलमा फल सिलिङ र अडियो भिडियो सिस्टम जडानको काम बाँकी रहेकाले तत्कालका लागि अर्को हल प्रयोग गर्न लागि जनाइएको छ। संसद भवनभित्रका अधिकांश संरचना निर्माणको अन्तिम चरणमा पुगेका छन्। फर्निचर राख्ने काम शुरू भइसकेको छ भने भीभीआईपी ब्लक एक सातामा सम्पन्न हुने बताइएको छ। भवन निर्माण शुरू भएको 6 वर्ष बितिसक्दा पनि अझै 6% काम बाँकी रहेको हो, जसका लागि निर्माण व्यवसायीले म्याद थपको निवेदन दिएका छन्।
पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला परिस्थितिका सन्दर्भमा त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षाका लागि सरकारले बनाएको अनलाइन पोर्टलमा हालसम्म 54,786 नेपालीले आफ्नो विवरण दर्ता गराएका छन्। पश्चिम एसियामा रहेका नेपाली नागरिकको अद्यावधिक विवरण संकलनका लागि कन्सुलर सेवा विभागद्वारा सञ्चालनमा ल्याएको सो अनलाइन पोर्टलमा नेपालीहरूले विवरण दर्ता गराएका हुन्। अमेरिका र इजरायलले इरानमा संयुक्त हमला र त्यसपछि तेहरानको प्रत्याक्रमणले मध्यपूर्व तनावग्रस्त भएको छ। त्यसैले त्यहाँ कार्यरत 17 लाख भन्दा बढी नेपालीको सुरक्षाका लागि परराष्ट्र मन्त्रालयले नेपाली नागरिकको वस्तुस्थिति थाहा पाउन अनलाइन पोर्टल तयार पारेको हो। त्यसरी दर्ता भएका विवरणहरू प्राथमिकताका साथ अध्ययन गर्दै आवश्यकता अनुसार उद्धार प्रक्रिया अगाडि बढाइएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली श्रमिकको उद्धार तथा सहायताका लागि नेपाली राजदूतावास तथा महावाणिज्य दूतावासहरू पूर्ववत रूपमा खुला रहेको मन्त्रालयले जनाएको छ। राहदानी लगायत अत्यावश्यक कार्यका लागि सेवाग्राहीहरूले नेपाली नियोगले उपलब्ध गराएका फोन नम्बर वा इमेलमा सम्पर्क गरी समय मिलाएर नियोगमा जान सक्नेछन्। मन्त्रालयका अनुसार सो क्षेत्रका धेरैजसो मुलुकका सम्बन्धित निकायहरूले सुरक्षा सावधानीका उपाय तथा सचेतनामूलक जानकारीहरू दैनिक रूपमा अद्यावधिक गरिरहेका छन्। स्थानीय सरकार तथा नेपाली नियोगहरूले जारी गरेको सूचना, जानकारी, सावधानीका उपायहरू तथा समाचारहरूबारे जानकार रहन त्यहाँ रहेका नेपाली नागरिकलाई अनुरोध गरिएको छ। मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा रहेका सबै नेपाली नागरिकलाई यस विषयमा विषम परिस्थितिमा संयमित, सचेत र सजग रहन र कानून विपरीत हुने किसिमका फोटो, भिडियो वा अडियो सामग्रीहरू रेकर्ड गर्ने र आदान प्रदान गर्ने कार्य नगर्न विशेष आग्रह समेत गरेको छ।
काठमाडौँमा 10 दिनदेखि रोकिएको कतार एयरवेजको बोइङ ड्रीमलाइनर विमानले गैराती लन्डनको उडान गरेको छ। उडान सुरक्षा सम्बन्धी क्षेत्रीय तनावका कारण नेपालमा रोकिएको सो विमान चार्टर उडान अनुमति मार्फत काठमाडौँमा रोकिएका 311 यात्रुसहित लन्डनको हिथ्रो विमानस्थलका लागि उडेको हो। अमेरिका र इजरायलले फागुन 16 गते इरानमा संयुक्त सैन्य हमला गरेपछि खाडी क्षेत्रका 9 मुलुकमा हवाई सुरक्षा जोखिम बढेको छ। त्यसपछि कतारले आफ्नो आकाशमा गैर सैनिक उडानमा प्रतिबन्ध लगाएपछि कतार एयरवेजका दर्जनौं विमान विश्वका विभिन्न विमानस्थलमा रोकिएका थिए। नेपालमा पनि त्यही दिन कतारका 2 वाइड बडी विमान र 5 सेट चालक दल काठमाडौँमै रोकिएका थिए। दोहा स्थित कतार नागरिक उड्डयन प्राधिकरणले कतारी आकाशमा लगाएको प्रतिबन्ध अझै पनि पूर्ण रूपमा खुला नगरेपछि वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने अवस्था आएको हो। इरानसहित खाडीका केही मुलुकबाट सम्भावित जवाफी हवाई तथा ड्रोन आक्रमणको जोखिम बढेपछि गैर सैनिक उडानको सुरक्षालाई ध्यानमा राख्दै खाडीका नागरिक उड्डयन कार्यालयहरूले प्रतिबन्ध कायमै राखिरहेका छन्।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमानमा शाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज राति गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
स्थानीय बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। हिजोको तुलनामा सुन तोलामा 3,800 र चाँदी 310 ले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला रु 3,17,000 कायम भएको छ भने एक तोला चाँदीको 5,720 रूपैयाँ निर्धारण भएको छ।
लमजुङमा पार्किङ गरेर राखेको जीपले च्याप्दा चालकको मृत्यु भएको छ। दोर्दी गाउँपालिका 4 लामी डाँडा स्थित भित्री सड़कमा आज बिहान भएको दुर्घटनामा परेर चालक छिमेकी गाउँ ठूलाखेतका 29 वर्षीय कुमार गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पार्किङ गरेर राखेको जीप स्टार्ट गरेर ओड लाग्ने क्रममा अचानक पछाडि गुड्दाफेरि सो दुर्घटना भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभिषेक पाण्डेले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच अमेरिका इजरायलको इरानमा संयुक्त हमला र रुस युक्रेन युद्धबारे टेलिफोन वार्ता भएको छ। सो छलफल खुला र सृजनात्मक भएको रुसी अधिकारीले जनाएका छन्। सो वार्ता इरानमा जारी द्वन्द्व र युक्रेन युद्ध समाधानका विषयमा केन्द्रित भएको रुसी अधिकारीहरूले जनाएका छन्। वार्तामा राष्ट्रपति पुटिनले इरान विरूद्ध अमेरिका इजरायल युद्धको समाधानका लागि द्रुत राजनीतिक र कूटनीतिक माध्यमको प्रयोग गर्न आह्वान गर्नुभएको छ। डिसेम्बर यता पहिलो पटक राष्ट्रपति पुटिन र समकक्षी ट्रम्प बीच एक घण्टा वार्ता भएको हो। वार्ताको लागि वासिङटनले पहल गरेको पुटिनका कूटनीतिक सल्लाहकार युरी ओस्कोभलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले आगामी चैत 7 गतेबाट प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता शुरू गर्ने भएको छ। क्रिकेट संघले खेल तालिका सार्वजनिक गर्दै प्रतियोगिता वैशाख 4 गतेसम्म सञ्चालन हुने जनाएको हो। सार्वजनिक तालिका अनुसार प्रतियोगिताका खेलहरू किर्तिपुर, माथिल्लो मूलपानी, जनकपुर र पर्सामा सञ्चालन हुनेछ। प्रतियोगितामा प्रदेश र विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका टोलीसँगै विभागीय टोली Tribhuvan army club, Nepal police club र एपीएफ क्लब रहेका छन्। प्रतियोगिताको उद्घाटनका दिन जनकपुरमा कोशी र मधेस बीच तथा पर्सामा लुम्बिनी र कर्णाली बीच खेल हुनेछ। दोस्रो दिन किर्तिपुर स्थित टीयू मैदानमा नेपाल आर्मी क्लब र नेपाल पुलिस क्लब तथा माथिल्लो मूलपानी मैदानमा बागमती र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने तय भएको छ। लीग चरणमा सबै टोलीबीच एकअर्का विरुद्ध प्रतिस्पर्धा हुनेछ। अंक तालिकामा शीर्ष स्थानमा रहने टोली फाइनलमा पुग्नेछन्।
यसैबीच प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित भएको जय ट्रफी इलाइट कप क्रिकेट प्रतियोगिताको फाइनल खेल चैत पहिलो साता हुने भएको छ। क्यानले विज्ञप्ति मार्फत आगामी चैत 3 देखि 5 गतेसम्म फाइनल खेल मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा सञ्चालन गर्ने जनाएको हो। यही फागुन 8 गतेबाट 15 गतेसम्म दुई दिवसीय ढाँचामा समूह चरणका खेलहरू सञ्चालन गरिएको थियो। लीग चरणमा शीर्ष स्थानमा रहँदै नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब फाइनलमा पुगेका छन्।
र ब्राजिलका क्लबहरू क्रुजेरो र एथलेटिको एमजी बीच मिनेइरो च्याम्पियनसिप फुटबलको फाइनलमा भएको ठूलो झगडाका कारण 23 खेलाडीलाई रातो कार्ड दिइएको छ। बीबीसीका अनुसार काइयो जोर्गेले बेलो होरिजोन्टमा विजयी गोल गरेपछि ब्राजिलका पूर्व प्रशिक्षक टिटेको नेतृत्वमा रहेको क्रुजेइरोले प्रतिद्वन्दी एथलेटिकोलाई 1-0ले पराजित गर्दै मिनास गेराइस प्रान्तको विजेता बनेको थियो। टोलीले सन् 2019 यता पहिलो पटक यो उपाधि जितेको थियो। तर खेल समाप्त हुनु अन्तिम सेकेन्ड अगाडि हिंसात्मक रूप लिएपछि खेल बिथोलिएको थियो। सुरक्षा अधिकारी र सैनिक प्रहरीले हस्तक्षेप गरी झगडा नियन्त्रणमा लिनु परेको थियो। ब्राजिली स्ट्राइकर हल्कसहित 23 खेलाडीलाई रातो कार्ड दिएको थियो। एथलेटिकोका गोलरक्षक इभर्सनले क्रुजेरोको मिडफिल्डर क्रिस्टियनलाई धकेलेर भुइँमा लडाएपछि दुई टोलीका खेलाडीबीच भिडन्त सुरु भएको थियो। क्रुजेरोका 12 र एथलेटिकोका 11 खेलाडीलाई रातो कार्ड दिएको थियो। यो सर्वाधिक रातो कार्ड देखाइएको खेल भने नभएको बताइएको छ। सन् 2011 को फेब्रुअरीमा अर्जेन्टिनी फुटबलको पाँचौं डिभिजन लीगमा एथलेटिकोले क्लेपोल र भिक्टोरियन एरिनाज बीचको खेलमा समावेश सबै 36 खेलाडीलाई रातो कार्ड दिएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।